केही दिन अगाडि मात्रै नेपाल कम्युनिस्ट पार्टीको घर झगडा मिलाउनका निमित्त उत्तरतिरबाट हवाईजहाज चार्टर गरेर केही व्यक्तिहरू आए। कहिले दक्षिणबाट, कहिले उत्तरबाट नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र नेपाली जनताको निर्णायकत्वमाथि प्रहार गर्ने काम भइरहेको छ र त्यसको वातावरण प्रमुख भन्ने राजनैतिक दल र दलका नेताहरूले गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतन्त्रको निमित्त अब कहिल्यै लडाइँ गर्नु पर्दैन भनेर दोस्रो जनआन्दोलनमा भनियो, तर अहिले लोकतान्त्रिक गणतन्त्रको नाउँमा सर्वसत्तावाद कायम गर्ने प्रयास भइराखेको छ। प्रमुख राजनैतिक दलहरू मिलेर संवैधानिक अङ्गहरू, राज्यका संयन्त्रहरू कब्जा गर्ने र देशमा केही सीमित राजनैतिक दलका नेताहरूको सर्वसत्तावादी शासन कायम गर्ने प्रयास भइराखेको छ। के यही हो परिवर्तन नेपाली जनताले खोजेको? यस अवस्थामा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म केही स्पष्ट पार्न चाहन्छु भने केही समय अघि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्ने काम भयो। उहाँहरू दोषी हुनुहुन्छ। यो भत्काउन र बिगार्नको निमित्त सीमित राजनैतिक दल र तिनका नेताहरू जिम्मेवार छन्, तर मुख्य रूपमा भन्ने हो भने अहिले देशले भोग्नु परिरहेको सङ्कट, विकृति र विसङ्गतिको मुख्य कारण 14 वर्ष अगाडि सुरु गरिएको बाटो र विचार नै गलत छ। बाटो गलत भएपछि, विचार गलत भएपछि ड्राइभर जतिसुकै राम्रो भए पनि गन्तव्यमा पुग्न सकिँदैन। यो यथार्थलाई दृष्टिगत गर्दै देशको वर्तमान सङ्कटबाट मुक्तिको निमित्त अब नयाँ ढङ्गबाट अगाडि बढौँ भन्ने म सबै राजनैतिक दलहरूसँग आग्रह गर्न चाहन्छु। तपाईहरूले महान उपलब्धि भनेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको हामीले 14 वर्ष अभ्यास गरिसक्यौँ। यो अभ्यासको अनुभवबाट पाठ सिकेर अब यस्तो राजनैतिक प्रणाली निर्माण गरौँ जहाँ राजादेखि विप्लव माओवादीसम्म कांग्रेस, कम्युनिस्ट, मधेसवादी सबै राजनैतिक दल र शक्तिहरू अटाउन सक्ने राजनैतिक प्रणालीको विकास गरौँ। त्यो असम्भव छैन। यदि हामीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो असम्भव छैन। यसै गरी नेपालको राष्ट्रिय पहिचानलाई कायम गर्नको निमित्त पूर्ण धार्मिक स्वतन्त्रता र समानता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गरौँ। संघीयताको वर्तमान स्वरूपबारे पुनरावलोकन गरौँ।
हामीले राज संस्थाको कुरा गरेर निरङ्कुश राजतन्त्रको कुरा गरेको होइन। हामीलाई थाहा छ अहिले देशमा ठुलो संख्यामा गणतन्त्र पक्षधर जनताहरू पनि छन्, परिवर्तनकारीहरू पनि छन्। त्यसर्थ हामीले परिकल्पना गरेको राज संस्था परिवर्तनकारी शक्ति गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने राज संस्था सहितको लोकतन्त्रको कुरा गरेका। शासन जनताले गर्ने, जनताको प्रतिनिधिले गर्ने, देशको अभिभावक राष्ट्रिय एकता र प्रतीकको रूपमा राज संस्था राष्ट्र प्रमुखका रूपमा रहने यो मध्यमार्गी अग्रगामी विचार नै नेपालको राष्ट्रिय सुरक्षा र समृद्धिको ग्यारेन्टी हो। म गणतन्त्रवादी साथीहरूलाई पनि निवेदन गर्न चाहन्छु, राज संस्था कायम गर्दाखेरि तपाईहरूले आत्तिनुपर्ने, विचलित हुनुपर्ने जरुरी छैन। राजतन्त्रवादी शक्ति र लोकतान्त्रिक शक्तिहरूको बीचको एकताले नै प्रजातन्त्र बलियो हुन्छ, जनता बलियो हुन्छन्, देशमा शान्ति र स्थायित्व कायम हुन्छ। अन्यथा निषेधको राजनीति गर्ने हो भने देशमा दिगो शान्ति र समृद्धि कायम हुन सक्दैन। तपाईहरूले हिजो गणतन्त्रको कुरा गर्दा, लोकतन्त्रको कुरा गर्दा राज संस्थालाई निषेध गर्नुभयो। धार्मिक स्वतन्त्रताको कुरा गर्दा हिन्दू राष्ट्रको पहिचानलाई निषेध गर्नुभयो। अब निषेधको राजनीति होइन, समावेशी सबै नेपाली अटाउने साझा व्यवस्थाको निर्माण गरौँ। यसको निमित्त हामीले केही दिन अगाडि 77 जिल्ला प्रशासन कार्यालय मार्फत सरकार प्रमुख प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएका छौँ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना लगायतका विभिन्न मागहरू पुरा गर्नका निमित्त सर्वपक्षीय सम्मेलनको आयोजना गरौँ।